हेलो साथीहरू, नमस्ते, सेवारो, welcome छ हजुरहरूलाई मेरो मिनी ब्लगमा। हेर्न सक्नुहुन्छ, आज चाहिँ म बनाउँदैछु माछाको करी। आज चाहिँ हाम्रो घरमा सन्डे हो। सन्डे भनेको हाम्रो घरमा प्राय मासु माछा पाक्ने गर्दछ, किनकि Sunday is a fun day साथीहरू। पहिला हामी इन्डियामा हुँदाखेरि सन्डे प्राय हामी अब सन्डेको प्राय सबैको छुट्टी हुन्थ्यो, त्यही भएर हामी प्राय सन्डे चाहिँ मासु नै खान्थ्यौँ, अरू बेला पनि खान्थ्यौँ, तर सन्डे चाहिँ अनिवार्य नै हुनुपर्थ्यो। हेर्न सक्नुहुन्छ साथीहरू, मैले कराई बसालिसकेको छु। कराई बसालिसकेपछि मैले तेल पनि त्यसमा एड गरिसकेको छु। हेर्न सक्नुहुन्छ साथी, मेरो कराईमा तेल मैले हाल्दैछु। हालिसकेपछि अलिकति तातिनु पर्ने हुन्छ साथीहरू। तातेपछि हेर्न सक्नुहुन्छ मैले माछा पनि त्यहाँ हालिसकेको छु। देख्नुभयो, झैँ गरेर माछा पनि मैले हालिसकेँ। अब माछालाई हल्का फ्राई त गर्नुपर्ने हुन्छ साथीहरू, किनकि माछालाई हल्का फ्राई गरेपछि मात्रै त्यसको टेस्ट हुन्छ। अनि त्यही भएर माछालाई म फ्राई गर्दैछु हल्का उसमा। अब हल्का टाइम त दिनुपर्छ माछालाई। अनि यहाँ मैले सजीवन केलाउँदैछु। यो सजीवन चाहिँ साथी गर्मीमा खानु एकदम राम्रो हो, स्वास्थ्यको लागि पनि राम्रो, धेरै नै राम्रो हो यो। त्यही भएर अस्ति थियो, त्यही भएर मैले यो उयो केलाउँदैछु। यहाँ माछा अलिक झन्डै डढेछ, त्यही भएर पल्टाउँदैछु साथीहरू। हेर्न सक्नुहुन्छ मेरो माछा टाँसिएर मलाई यस्तो रिस उठिरहेको थियो, तर के गर्नु साथीहरू, रिस उठे पनि बिस्तारै त गर्नै पर्यो। त्यही भएर हेर्न सक्नुहुन्छ के भएर टाँसियो मलाई थाहा छैन, कि कराई तातेको थिएन कि मैले छिटो हालेँ कि सायद हुनसक्छ। अनि मैले त्यस्तो गरेर अनि माछालाई त्यसपछि मैले दोस्रो यतापट्टि कराईमा फेरि अचारको लागि रेडी गरेँ। अचारको लागि मैले हेर्नुपर्छ 5 फोरन पनि पड्काइसकेको छु साथीहरू। अब त्यसमा हाल्नुपर्छ खोर्सानी, हरियो खोर्सानी त हाल्नै पऱ्यो अचारमा। यो अचार चाहिँ मैले नेपाली अचार बनाउँदैछु, गोर्खे अचार भन्छ त्यस्तै गोर्खे अचार। अलिकति मटर, सेतो मटर हाल्दैछु साथीहरू। हामी चाहिँ प्रायः सेतो मटर नै खाने गर्छौँ, हरियो मटर चाहिँ खासै मन पर्दैन, मलाई चाहिँ सेतै मनपर्छ, त्यही भएर हामी चाहिँ सेतो मटर नै खान्छौँ साथीहरू। तपाईँहरू चाहिँ के खानुहुन्छ होला भन्नुहोला हामीलाई। हेर्न सक्नुहुन्छ मैले अचार बनाउँदैछु। अचारमा चाहिँ हल्का मटरलाई चाहिँ मैले बफेँ होइन, हल्का त्यसमै भुटिदिएँ। अनि त्यसपछि त्यहाँ आलु अनि मुला थियो, त्यसकै माथि छोप पनि मैले त्यहीँ हालिदिएको थिएँ, एकैचोटि मिक्स हुन्छ भनेर छोप हालिभरि मैले त्यही एकैचोटि त्यसमा फ्राई गरेको थिएँ। त्यसमा बेग्लै खालको टेस्ट आउँछ साथीहरू, तपाईँहरू पनि गर्नुहोस् होला, राम्रो मिठो हुन्छ त्यो खालको। हेर्न सक्नुहुन्छ मेरो अचार पनि रेडी भइसकेको छ। अब अचार रेडी भइसकेपछि मैले अचारलाई चलाउनु पर्ने हुन्छ, अलिकति चलाउनु पर्ने हुन्छ, किनकि त्यो चलाएपछि मात्र त्यसमा टेस्ट आउँछ, सबै घुलिन्छ साथीहरू। त्यही भएर मिठो हुन्छ अचार, गोर्खा अचार, हाम्रो गोर्खाहरूको अचार हो यो। एकदम सबैको घरमा त यो पाक्ने नै गर्छ गोर्खे अचार साथीहरू। तपाईँहरू पनि खानुहुन्छ होला, धेरै नै मिठो लाग्छ मलाई त यो अचार। अनि हेर्न सक्नुहुन्छ मैले अब माछाको लागि पनि रेडी गरिसकेको छु कराई, त्यसमा हालिसकेको छु मेरो 5 फोरन। अनि 5 फोरन हालिसकेपछि त्यसमा हाल्नुपर्ने हुन्छ सजीवन। सजीवन हालिसकेपछि सजीवनलाई एकछिन पकाएपछि मात्रै त्यसमा मसला ससला हालेपछि मात्रै माछा हाल्नुपर्ने हुन्छ, किनकि पहिला यसलाई पकाउनु पर्ने हुन्छ हल्का मसलाहरू टमेटोहरू हालेर साथीहरू। यो हालिसकेपछि चाहिँ हामीले यसमा मसला एड गर्दा हुन्छ, नुनहरू सबै। यहाँ चाहिँ मम्मीले पकाउँदै हुनुहुन्थ्यो माछाको भुँडी बैगनसँग, त्यो चाहिँ साह्रै मिठो हुन्छ साथीहरू। माछाको भुँडी चाहिँ बैगनसँग तपाईँहरू पनि ट्राई गर्नुहोला, एकदमै टेस्टी आउँछ, टेस्टै फरक हुन्छ क्या, यस्तो मिठो हुन्छ। तर अलिक केलाउनु चाहिँ साह्रै झ्याउ छ भुँडी चाहिँ, तर मिठो खाने बेलामा चाहिँ मिठो हुन्छ साथीहरू। मम्मीले चाहिँ एकदम मेहनत लगाएर बनाउँदै हुन्थ्यो माछाको भुँडी, किनकि मम्मीलाई साह्रै नै मनपर्छ। म चाहिँ यहाँ माछाको कडी बनाउँदैछु, माछा करी। हेर्न सक्नुहुन्छ मेरो मसला पनि एकदम उठिसकेको छ, हेर्न सक्नुहुन्छ कलर पनि आइसकेको छ। अब त्यसमा हल्का तातो पानी हाल्नु पर्ने हुन्छ, हल्का सुप त खानुपर्ने हुन्छ, किनकि हामी थुप्रै छौँ नि त। हेर्न सक्नुहुन्छ मेरो माछाको सुप कस्तो दामी भएको छ साथीहरू, एकदमै खाम खाम लाग्दो लागेको छ नि तपाईँलाई। हेर्न सक्नुहुन्छ मेरो रेडी भइसक्यो। यहाँ छ माछाको करी, माछाको भुँडी अनि गोर्खे अचार। अनि म र मम्मी बसेर चाहिँ खान थाल्यौँ। बाबा र म भाइ चाहिँ हस्पिटल गएको थियो, त्यही भएर हामी दुईजना। मम्मीलाई चाहिँ खोइ कुन के कुरामा यस्तो धेरै हाँस उठिरहेको थियो, थाहा थिएन मलाई। ओके साथीहरू, तपाईँहरू पनि खानुहोला।
यसरी नै इन्जोय गरेर खानु होला साथी। अब नेक्स्ट भ्लगमा भेटौँला। Bye bye, take care.